हेलो साथीहरू, यदि तपाईँहरू पनि ई सेवा वालेट युज गर्नुहुन्छ अनि केवाइसी भेरिफाई गर्दा तपाईँको एकाउन्टमा प्रोफाइल लिइरहेको छैन या डकुमेन्टको समस्या देखिरहेको छ भने अहिले धेरै जसो एकाउन्टमा यस्तो देखिरहेको छ। अनि यस्तो किन देखिरहेको छ म तपाईँहरूलाई भन्दै छु, किनभने अहिले धेरै फ्रड र स्क्यामहरू हुँदैछ। अनि त्यही भएर 2081मा अलिक फरक तरिकाले केवाइसी भेरिफाई भइरहेको छ, डकुमेन्ट र प्रोफाइल पनि लिइरहेको छ। यदि तपाईँहरू आफ्नो एकाउन्टलाई भेरिफाई गर्न चाहनुहुन्छ, यदि तपाईँहरूको एकाउन्ट भेरिफाई भइरहेको छैन, तपाईँहरू पुरा भिडियो हेर्नुहोस्। म राम्रोसँग तपाईँहरू सिकाएको छु कसरी तपाईँ आफ्नो एकाउन्टलाई 2081मा राम्रोसँग भेरिफाई गर्न सक्नुहुन्छ, तपाईँको डकुमेन्ट पनि लिन्छ अनि प्रोफाइल पनि तपाईँहरू हाल्न सक्नुहुन्छ। तपाईँहरू ढिलो नगरिकन जाऊ अब भिडियो स्टार्ट गरौँ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यो मेरो एकाउन्ट यहाँ भेरिफाई भइसकेको छ, हेर्न सक्नुहुन्छ भेरिफाइड यहाँ लेखेको छ, मेरो एकाउन्ट यो भेरिफाई भइसकेको छ। म अर्को एकाउन्ट तपाईँहरूलाई भेरिफाई गरेर सिकाउँछु कसरी तपाईँहरू राम्रोसँग भेरिफाई गर्न सक्नुहुन्छ आफ्नो एकाउन्टलाई। अनि साथीहरू, म यहाँ अर्को आइडी लगइन गरिसकेको, सिम्पली म प्रोफाइलमा जान्छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ केवाइसी भेरिफाई भएको छैन। म तपाईँहरूलाई अहिले यहाँ भेरिफाई गरेर हेर्छु। त्यसको लागि सिम्पली my इन्फर्मेसनमा जान्छु। यहाँ आइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ बिगिन, सिम्पली यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ अर्को अप्सन आउँछ allow and maybe later, simply maybe लेटरमा click गर्नुहोस्। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ केवाइसी फर्म, यहाँ केवाइसी फर्म रहेको छ। यहाँ पर्सनल इन्फर्मेसन दिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ पर्सनल डिटेल, सिम्पली तपाईँहरू फर्स्टमा रहेको छ यहाँ नेसनालिटी, सिम्पली तपाईँहरू आफ्नो नेसनालिटी यहाँ दिनुपर्ने हुन्छ। यहाँ सर्च गर्छु म नेपाली, यहाँ आइसकेको सिम्पली यसमा क्लिक गरेँ। अनि त्यसै गरी अर्को रहेको छ फर्स्ट नेम, मिडल नेम अनि लास्ट नेम, सिम्पली तपाईँहरू आफ्नो नाम यहाँ दिन सक्नुहुन्छ। अनि त्यसपछि अर्को रहेको छ यहाँ डेट अफ बर्थ, तपाईँहरू सिम्पली आफ्नो जन्ममिति यहाँ दिन सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ नेपाली इङ्ग्लिस दुवैमा दिएको छ। विक्रम सम्वत एडीमा, सिम्पली म यहाँ एडीमा दिन्छु। तपाईँहरू आफ्नो इच्छाअनुसार यहाँ दिन सक्नुहुन्छ आफ्नो जन्ममिति। म सिम्पली यहाँ एडीमा दिएँ। अनि त्यसै गरी आएको छ जेन्डर, हेर्न सक्नुहुन्छ मेल या फिमेल, अलरेडी यहाँ मेलमा सिलेक्ट भएको छ। सिम्पली म तल गर्छु। अनि अर्को रहेको छ family information, father's name, husband नेममा सिम्पली आफ्नो फादरको नेम दिन्छु। यदि तपाईँहरू लेडी हुनुहुन्छ, म्यारेज हुनुहुन्छ भने तपाईँहरू सिम्पली आफ्नो हस्बेन्डको नाम पनि यहाँ दिन सक्नुहुन्छ। म आफ्नो यहाँ फादरको नाम दिन्छु। अनि त्यसपछि तल हेर्न सक्नुहुन्छ ग्रान्ड फादर या फादर इन ल, सिम्पली तपाईँहरू दुईवटा मध्ये एउटा दिनुपर्ने हुन्छ। म सिम्पली ग्रान्ड फादरको नाम यहाँ दिन्छु। तपाईँहरू आफ्नो इच्छाअनुसार यहाँ दिन सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ तल गर्छु, तल हेर्न सक्नुहुन्छ मेरिटल स्टेटस, सिङ्गल या म्यारेज, तपाईँहरू सिम्पली आफ्नो इच्छाअनुसार सिङ्गल हुनुहुन्छ या म्यारेज हुनुहुन्छ। म सिङ्गल छु, अलरेडी टिक छ, म सिम्पली तल गर्छु। त्यसपछि रहेको छ अकुपेसन, यहाँ पेसा, तपाईँको पेसा के छ, सिम्पली यहाँबाट तपाईँहरू आफ्नो पेसा यहाँ चुज गर्न सक्नुहुन्छ। सिम्पली म स्टुडेन्ट चुज गर्छु। यहाँ कुरा छ पान नम्बर, यदि तपाईँले पान नम्बर बनाउनु भएको छ, यदि तपाईँसँग पान नम्बर छ भने यहाँ दिन सक्नुहुन्छ, छैन भने केही छैन। त्यसपछि रहेको छ मेल, सिम्पली आफ्नो यहाँ इमेल दिनुपर्छ। म सिम्पली यहाँ आफ्नो इमेल दिन्छु। त्यसपछि रहेको छ सेभ कन्टिन्यू, सिम्पली यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। सिम्पली म कन्टिन्यू गर्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले फिल गरेको इन्फर्मेसन यसरी हेर्न थाल्छ। सिम्पली यहाँ एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कन्फर्म, अनि त्यसपछि अर्को स्टेप आउँछ। हेर्न सक्नुहुन्छ यहाँ प्रोभिन्स रहेको छ। तपाईँहरू सिम्पली आफ्नो प्रदेश यहाँ मधेस प्रदेश, सिम्पली यसमा क्लिक गर्छु। आफ्नो इच्छा तपाईँहरू कुन प्रदेशमा हुनुहुन्छ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ डिस्ट्रिक्ट, सिम्पली यहाँ डिस्ट्रिक्ट तपाईँहरू आफ्नो डिस्ट्रिक्ट यहाँ चुज गर्न सक्नुहुन्छ। म आफ्नो डिस्ट्रिक्ट यहाँ चुज गर्छु। त्यसपछि रहेको छ म्युनिसिपालिटी, सिम्पली यहाँ म्युनिसिपालिटी यहाँ चुज गर्नुपर्छ। आफ्नो म्युनिसिपालिटी यहाँ चुज गर्नु तपाईँहरू, सिम्पली आफ्नो यहाँ म्युनिसिपालिटी चुज गर्छु। त्यसपछि रहेको छ टोल अनि वार्ड नम्बर, सिम्पली तपाईँहरू आफ्नो टोल र वार्ड नम्बर यहाँ दिनुपर्ने हुन्छ। म सिम्पली आफ्नो टोल दिन्छु। अनि हेर्न सक्नुहुन्छ म आफ्नो टोल अनि वार्ड नम्बर दिइसकेको छु। त्यसपछि रहेको छ पर्मानेन्ट एड्रेस, यहाँ हेर्न सक्नुहुन्छ प्रोभिन्स, सिम्पली यसमा पनि म क्लिक गर्छु। अनि त्यसपछि यसमा क्लिक गरेँ, त्यसपछि यसमा पनि रहेको छ डिस्ट्रिक्ट, यसमा पनि डिस्ट्रिक्टमा चुज गरेर त्यसपछि तल गर्छु। म्युनिसिपालिटी रहेको छ, यसमा पनि आफ्नो यहाँ नगरपालिकाको नाम यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि टोल, सिम्पली यसमा पनि टोल दिनुपर्छ। अनि यसमा पनि टोल र वार्ड नम्बर दिइसक्यो। त्यसपछि अर्को रहेको छ अल्टरनेट कन्ट्याक्ट डिटेल्स, सिम्पली आफ्नो तपाईँहरू अल्टरनेट नम्बर दिन सक्नुहुन्छ अर्को नम्बर कन्ट्याक्टको लागि। सिम्पली म यहाँ अर्को नम्बर दिन्छु। म यहाँ अर्को नम्बर दिइसकेको छु अल्टरनेट कन्ट्याक्टको लागि। अनि यसरी पुरै फर्म भरिसकेपछि यहाँ सिम्पली फेरि यहाँ सेभ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यसरी तपाईँहरू फेरि एकपल्ट यहाँ हेर्न सक्नुहुन्छ आफ्नो फिल गरेको इन्फर्मेसन। त्यसपछि कन्फर्ममा क्लिक गर्न सक्नुहुन्छ। सिम्पली कन्फर्ममा क्लिक गर्छु। अनि यसरी तपाईँ दुईवटा स्टेप फिल गरिसकेपछि अर्को स्टेप रहेको छ document detail, upload your picture, profile picture। हेर्न सक्नुहुन्छ please upload a recent formal photo where your face is clearly seen। तपाईँहरू रिसेन्टलीको फोटो यहाँ हाल्नुपर्ने हुन्छ। यसमा सिम्पली म आफ्नो रिसेन्टको यहाँ फोटो यहाँ दिन्छु।
अनि यसरी तपाईँहरू प्रोफाइल पिक्चरको यसमा क्लिक गरेर तपाईँहरू क्यामेरा खोलिन्छ। क्यामेरा खोलिसकेपछि तपाईँहरू एउटा लाइट राम्रो भएको ठाउँमा जानुपर्छ। तपाईँहरू क्यामेरा खोलिसकेपछि यसरी अनुहारलाई ठिक्क मिलाएर दुइटा कान र आँखा अलिक खुलेको हुनु पर्यो। सबै कुरा ठिक मिलाएर तपाईँहरू एकपल्ट आफ्नो आँखा झिम्काउनुपर्छ। त्यसपछि यसमा टिक लागिरहेको छ, ग्रिन टिक लाग्छ। अनि तपाईँहरू यो टिक लागेपछि सिम्पली यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईँको फोटो लिइन्छ। एकपल्टमा हुँदैन भने तपाईँहरू दुई तिनपल्ट लिनुपर्छ। मेरो पनि एकपल्टमा भएन। तपाईँहरू सिम्पली पुरै कुरा मिलाउनुपर्छ, माउथ, आँखा, कान सबै हेर्नुपर्ने हुन्छ। त्यसपछि यो फोटो लिन्छ। यहाँ तपाईँहरू जसरी फोटो यहाँ सिलेक्ट गर्नुपर्छ, त्यसपछि पछि तपाईँहरू यहाँ चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो अनुसार अर्को फोटो पनि हाल्न सक्नुहुन्छ। अनि त्यसपछि रहेछ अपलोड डकुमेन्ट। या तल हेर्न सक्नुहुन्छ डकुमेन्ट टाइप, तपाईँहरू कुन प्रकारको डकुमेन्ट दिन चाहनुहुन्छ, या नागरिकता, पासपोर्ट, ड्राइभर लाइसेन्स या भोटर आइडी। सिम्पली म सिटिजनसिपमा क्लिक गर्छु। यसपछि हेर्न सक्नुहुन्छ सिटिजनसिप नम्बर, त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ इस्यु डेट, इस्यु एड्रेस, त्यसपछि रहेको छ citizenship photo front and citizenship photo back। अनि सिम्पली म यहाँ तपाईँहरू हेर्छु, यहाँ सिटिजनसिप नम्बर दिन्छु अनि इस्युको डेट अनि इस्यु एड्रेस। अनि साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ म आफ्नो सिटिजनसिप नम्बर दिइसकेँ, त्यसपछि इस्यु डेट अनि यहाँ एड्रेस पनि दिइसकेँ। त्यसपछि म यहाँ दिन्छु सिटिजनसिप फ्रन्टको फोटो अनि ब्याक साइडको। सिम्पली यसमा क्लिक गर्छु। अनि यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ तपाईँहरू सिम्पली यहाँ ग्यालरीबाट चुज गर्न सक्नुहुन्छ। म सिम्पली ग्यालरीबाट चुज गरेँ। त्यसपछि अर्को रहेको छ यहाँ ब्याक साइडको फोटो। म सिम्पली यहाँ ब्याक साइडको फोटोमा क्लिक गर्छु। त्यसपछि चुज फ्रम ग्यालरी यसमा पनि क्लिक गर्छु। त्यसपछि यहाँबाट म चुज गरिहाल्छु। अनि यसरी तपाईँहरू प्रोफाइल पिक अनि सिटिजनसिप नम्बर, इस्यु डेट अनि एड्रेस अनि सिटिजनसिपको फोटो फ्रन्टको ब्याकको सबै कुरा फिल गरिसकेपछि सिम्पली यहाँ प्रोसेसमा क्लिक गर्नु पर्छ। म सिम्पली यहाँ प्रोसेसमा क्लिक गर्छु। अनि फेरि तपाईँहरू यहाँ चेक गर्न सक्नुहुन्छ। यहाँ सब थोक चेक गरिसकेपछि सिम्पली यहाँ सबमिट फर भेरिफिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको एकाउन्ट भेरिफाई हुन्छ। सिम्पली यसमा क्लिक गर्छु। अनि तपाईँहरू यहाँ टर्म एन्ड कन्डिसनमा यहाँ एग्री गर्नुपर्ने हुन्छ। त्यसपछि सबमिट केवाइसी यहाँ सबमिट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको केवाइसी भेरिफाई हुन्छ। अनि यसरी तपाईँहरू आफ्नो पुरै इन्फर्मेसन र डकुमेन्ट र प्रोफाइल पिकहरू राम्रोसँग दिएर आफ्नो केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ ई सेवाको लागि। यदि तपाईँहरूलाई भिडियो राम्रो भिडियो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु। म यस्तै भिडियोहरू ल्याउँदै गर्छु।